अटिजमको समस्या भएका बालबालिकालाई लक्षित गरी सरकारी स्तरबाटै पहिलो पटक काठमाडौं महानगरपालिकाले विद्यालय खोल्ने तयारी गरेको छ। स्नायु विकास सम्बन्धी समस्या अर्थात् अटिजम भएका 200 बालबालिकालाई सहजता प्रदान गर्ने उद्देश्यले महानगरले यस्तो निर्णय गरेको हो। यही वैशाख 11 गते महानगर अन्तर्गतको शिक्षा समितिले अटिजम प्रभावितहरूलाई लक्षित गर्दै विद्यालय खोल्ने निर्णय गरेको हो, जसका लागि महानगरको गौरव आयोजना अन्तर्गत राखिएको महानगरको शिक्षा गरिखाने शिक्षा अन्तर्गत रही 2 करोड रुपियाँ बजेट समेत विनियोजन गरिएको छ। यस्ता चारवटा विद्यालयहरू महानगर क्षेत्रभित्र विभिन्न स्थानमा आगामी शैक्षिक सत्रदेखि सञ्चालन गरिनेछ। विद्यालय सञ्चालनका लागि अध्ययन गरी विद्यालय खोल्ने क्षेत्र, पाठ्य सामग्री लगायतका विषयमा अध्ययन सुरु गरिएको छ। अटिजम भएका बालबालिकामा सामाजिक सञ्चार र सामाजिक अन्तर्क्रियामा समस्या हुनुका साथै व्यवहार एकोहोरो हुन्छ। सामान्य स्वभावका बालबालिका सँगै बसेर पढ्न पनि सक्दैनन्। यस्ता बालबालिकालाई विशेष खालका सहायता सुविधासहित सामुदायिक विद्यालय महानगरभित्र नभएकाले विद्यालय खोल्ने निर्णय भएको महानगरले जनाएको छ।
हरेक नागरिकको लागि, हरेक अटिजम विद्यार्थीको लागि यो पैसा मार्फत र अब थप नयाँ वर्षको लागि पनि, नयाँ आर्थिक कार्यकालको लागि पनि यसले चाहिँ विशेष प्रायोरिटीका साथ अगाडि बढ्ने गरिकन महानगरले निर्णय गरेको छ। यसले अटिजम भएका र अटिजमका अभिभावकहरूलाई चाहिँ यसको मार्फत चाहिँ सहयोग हुने हामी अपेक्षा लिएका छौँ।
अटिजम भएका बालबालिकालाई उचित हेरचाह गर्न सके सामान्य जीवनयापन गराउन सकिन्छ, जसका कारण अटिजम भएका बालबालिका केन्द्रित विद्यालयमा तालिम प्राप्त ठूलो जनशक्ति आवश्यक पर्ने चिकित्सक बताउँछन्।
कस्तो बच्चालाई लिने, कुन किसिमले लाने, त्यो चाहिँ एकदमै राम्ररी हामीले प्लानिङमा लानुपर्छ। र स्कुल खोल्नलाई भवन र पैसा मात्रै भएर भएन। यहाँ सबैभन्दा नेपालको चुनौती भनेको हामीसँग तालिम प्राप्त दक्ष जनशक्ति, किनभने अटिजम एउटा एकदमै युनिक किसिमको कम्प्लेक्स डिसेबिलिटी छ। पिएचडी गरेको मान्छेलाई ल्याएर राखिदियो भने उहाँले पढाउन सक्नुहुन्न। अटिजमलाई बुझ्नु पर्यो, उसको एजुकेसनल निडलाई, सपोर्टलाई चाहिँ अपनाउनु पर्यो, होइन, हरेक बच्चालाई डिफ्रेन्सिएट गरेर सिकाउनु पर्यो। र त्यति मात्रै होइन, म्यान पावर पनि आया लेभलकोदेखि लिएर एसिस्टेन्ट टिचर गरिकन हरेक लेभलको मान्छे, कहिलेकाहीँ त 1:1 नै मान्छे चाहिन्छ, त्यति धेरै दक्ष मान्छे चाहिन्छ भनेपछि त्यो सबै प्रवाहहरू र थेरापिस्टहरू त्यत्तिकै चाहियो।
अटिजम के कारणले हुन्छ भनेर पत्ता नलागे पनि विभिन्न अध्ययन अनुसन्धानले मस्तिष्कको संरचना वा मस्तिष्कले गर्ने काममा समस्या हुन सक्ने औँल्याएका छन्। साथै वंशाणुगत वातावरणीय प्रभावको कारणले पनि अटिजमको जोखिम बढाएको चिकित्सक बताउँछन्। नेपालको जनगणना 2078 अनुसार 4876 बालबालिकामा अटिजम भएको देखाएको छ। विश्व स्वास्थ्य संगठन WHOले कुल जनसंख्याको 2% अटिजम समस्या रहेको देखाएको छ। तर पनि विद्यालयहरूमा विशेष शिक्षाको व्यवस्था सहज नभएका कारण अटिजम भएका बालबालिका तथा युवा ठूलो मर्कामा परिरहेका छन्। काठमाडौं महानगरले थालेको यो प्रयासले भने अटिजम भएका बालबालिकाका लागि केही सहजता प्रदान गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।